गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुनकुमार भट्टराईले वैदेशिक सहायता परिचालनलाई व्यवस्थित गर्नुपर्ने बताएका छन्। महासंघले आज काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष भट्टराईले भने, गैर सरकारी संस्थाहरूले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउँदै आएको यथार्थलाई नजरअन्दाज गर्न मिल्दैन। वैदेशिक सहयोग रोकिँदा शिक्षा, स्वास्थ्य, पर्यावरण, बालबालिका लगायत धेरै क्षेत्र प्रभावित भएकोतर्फ सरकारको ध्यानाकर्षण होस्। वैदेशिक सहयोगको प्राथमिकताको क्षेत्र तोकिनुपर्छ। गैर सरकारी संस्थाले ल्याउने पैसाबाट 15% जीडीपीमा योगदान पुग्ने गरेको छ, तसर्थ सहयोग लिन लजाउनु हुँदैन। उहाँले वैदेशिक सहयोग परिचालनलाई व्यवस्थित गर्ने नाममा गृह मन्त्रालयले अस्वाभाविक रूपमा विद्यमान ऐनलाई एकीकृत गर्ने तयारी गरेकोमा आपत्ति जाहेर गरेका छन्। भौतिक संरचना मात्रै विकासको पूर्व रूपमा नबुझ्न र सबै सङ्घ संस्थाको महत्व र भूमिकालाई बुझेर निर्णय गर्न सरकारलाई सुझाव दिएका छन्।
42% अहिले चाहिँ राज्यको वैदेशिक सहयोग ऋणबाट आइरहेछ। पछिल्लो समय कन्डिसनल ऋणहरू आइरहेछ, तर गैर सरकारले ल्याउने पैसा करिब करिब हामी 35 अरब पैसा ल्याउँछौँ, त्यो भनेको 15% जिडिपीको हो। त्यो पैसा नन कन्डिसनल हो, त्यो पैसाको न फिर्ता गर्नु पर्दैन, कुनै त्यसमा दायित्व हुँदैन। त्यो चाहिँ हामीले हाम्रो इन्टरनेसनल संस्था त्यहाँ भएको एनजिओसँग मिलेर साझेदारी गरेर हामी सहयोग गर्छौँ भनेको त्यो कुरालाई चाहिँ अलिक खुल्ला गर्नुपर्छ। तर यहाँहरूले के बुझ्नु जरुरी छ भने यस्तो कुरालाई रोकेर केही इन्टरनेसनल इन्ट्रेस्टमा चाहिँ ऋणहरूलाई बढाउने र संस्थालाई बिदा गर्ने जुन एउटा चाहिँ रणनीति छ, यसले गम्भीर रूपमा श्रीलङ्काको ट्र्यापमा, डेट ट्र्यापमा हामीलाई पार्ने जरुरी छ। 42% ऋण हामीले हरेक टाउकोमा हामीलाई त्यति ठुलो रकम हामीलाई नेपाली जनता भोगिरहनु परेको छ। र 2026 पछि जुन एलडिसी ग्रेजुएसन हुँदैछ, हामीलाई धेरै सङ्घ संस्थाको अनुदान कम आउनेछ र अहिले युएसएडको जुन फन्डिङ कम भएपछि हामी एक किसिमले हाँसी मजाक गरिरहेको छौँ, तर यो गलत हो। यो भनेको तपाईँको भन्दाखेरि हामीले चाहिँ पाउने अधिकारको पैसा हो, साथीहरूले बुझ्नु जरुरी छ। हामीलाई क्लाइमेट चेन्जमा गरेको असर, इन्टरनेसनल विभिन्न ट्रिटी सम्झौताले पारेको असर, विभिन्न किसिमका चाहिँ यो ग्लोबल न्यू लिबरल इकोनोमीले पारेको असरको कारणले 0.07% चाहिँ इन्टरनेसनल धनी मुलुकहरूले दिने भनेर कमिटमेन्ट गरेको पैसा हो। त्यो हामीले अधिकारको रूपमा लिनुपर्छ। नेपाल सरकारले यस्ता किसिमको एलडिसी मुलुकहरूसँग चाहिँ साझेदारी गरेर हामीलाई पैसा चाहिन्छ भनेर भन्नु पर्यो। गत वर्ष हाम्रो चाहिँ राष्ट्रसङ्घको महासचिव आएर भन्नुभएको छ क्लाइमेट चेन्जको असर हेर्नु नेपाल आऊ भनेर भन्नुभएको छ। त्यसको लागि पैसा नलिने, तर पैसा कहाँ खर्च भएको छ त्यो कुरा अवश्य पनि हामी हेरौँ। त्यस कारण हामीले वैदेशिक सहयोग लिन लजाउनु हुँदैन। म त यतिसम्म आग्रह गर्छु कि वैदेशिक महासङ्घको तर्फबाट तत्काल यो चाहिँ विशेष गरी वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गरियोस्, वैदेशिक सहयोगको प्राथमिक क्षेत्र तोकियोस्, त्यहाँ चाहिँ सङ्घ संस्थाको योगदान कहाँ भनेर तोकियोस्, होइन। त्यसकारण यो अहिलेको ट्रान्जिसनमा कि सबै नेपालीहरूलाई होइन हामी हाम्रो आफ्नो आम्दानीले चाहिँ पुर्याउँछौँ भनेर भन्न सक्नुपर्छ सरकारले, होइन भने हामीलाई लोन होइन, हामीलाई सहयोग दिए र सहयोग चाहिँ राज्यको चाहिँ विभिन्न निकायहरू मार्फत दिए, सामाजिक संस्था मार्फत दिए भन्नु पर्यो। र पछिल्लो समय हामीलाई चाहिँ निजी क्षेत्रबाट जुन सहयोगहरू वृद्धि भइरहेको छ यो गलत छ। यो हामी किन गलत छ भनिरहेको छौँ भने निजी क्षेत्रले त्यो चाहिँ प्रफिटमा जान्छ, प्रफिटमा गएको सहयोग राज्यको निगरानीभित्र हुँदैन। धेरै अहिले चाहिँ तपाईँले हेर्नुभयो भने कर्पोरेटहरूले आफ्नो फाउन्डेसन बनाएर चाहिँ प्रोजेक्टहरू लिइरहेछन्, त्यसलाई हामी ट्रान्सपरेन्ट एकाउन्टेबल बनाउन चाहन्छौँ र सिएसआरको फन्डिङलाई ट्रान्सपरेन्ट बनाउन पनि राज्यसँग माग गर्छौँ।
उहाँले अनुगमनका नाममा गैर सरकारी संस्थाका फाइल ल्याएर पोको पारेर राख्ने गरिएको भन्दै अनियमितता गर्ने सङ्घ संस्थालाई कारवाही गर्न जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदको ध्यानाकर्षण समेत गराएका थिए।